हे छोटो जामा अल्झेला काँडामा, अल्झेला काँडामा, पाकेको खिर नसाच भाँडामा, छेकेन जामाले खै कुरो बुझेको कान्छी तिम्री आमाले, अरे अरे खै कुरो बुझेको कान्छी तिम्री आमाले। तिजमा नभएर ऐपछि दोहोरी अथवा दसैँ तिहारको बेला भयो भने सायद यो गीत चल्दैन थियो कि।
तिजमा नभएर अघि पछि निकालेको भए
ए सपिङ गर्न जाम भनेर पार्छेउ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छेउ सधैँ हैरान, छाडा हुँदै गाछ अचेल तिम्रो पहिरन, तिमीले मलाई पार्यौ नि पिरालो। कम्पनीमा गीत निकालिदिनुहोस् भनेर गुहार्दै कुदेका ती रेकर्डहरू आफ्नो स्वरलाई चाहिँ मन नपराएर अरूको स्वरको भोकल हालेर लिएर आइज भनेका दिनहरू, ती क्षणहरू त छन्, दुःखका क्षणहरू धेरै छन् होइन। अब त्यस्तातिर फर्केर पनि हामीले माया ममता एक खालको हौसला चाहिँ मिलेको छ।
भन्नुहुन्छ यो गीतको बारेमा?
अब नेगेटिभ सोच भन्दा पनि अब कसरी लिएका छन् दर्शक श्रोताले हामीले हेर्न जरुरी छ होइन। ढाडे बिरालो गीत भन्न बित्तिकै अत्यन्तै भ्युवर्सको हिसाबले पनि तिजको बेलामा अत्याधिक मात्रामा यो श्रीदेवी देवकोटा र हाम्रो विनोद ढकाल प्रकाश कटुवालको एउटा टिम अत्यन्तै जमेको टिम हो होइन। प्रकाश कटुवालको आवाज चाहिँ त्यस्तैमा सुट भएको हो कि भन्ने पनि मैले मूल्याङ्कन गरेको छु होइन।
अलिकति नजिकको रूपमा लाग्यो मलाई।
यस्तो छ, सधैँ एकनासको दूरी त हुँदैन होइन, कहिले कहिले अब
अहिलेसम्म कतिवटा प्रोग्रामहरूमा जानुभएको छ त्यसरी बाहिरको प्रोग्राम मात्रै?
बाहिर नेपाल छोडेर झनै झनै 12-15वटामा पुगेको अनुभव छ होइन।
हजुर, पारिवारिक बन्धनमा पनि बाँधिसक्नुभएको छ, विवाह बन्धनमा है।
म
प्रपोजहरू कतिको आउँछन्?
पर्पज त सामान्य भइहाल्यो होइन। अब जसको अब अवार्डले हामीलाई के फाइदा गर्छ भन्ने कुरा पनि हो होइन। अब यो अवार्ड भन्ने बित्तिकै मलाई एलर्जी नै भएर आउँछ।
सदा चाहिँ हामी विभिन्न सेलिब्रेटीहरूलाई हामीले यस कार्यक्रममा निम्ताउने गर्दछौँ र आज पनि हामीसँग एकजना सेलिब्रेटी हुनुहुन्छ, लोक तथा दोहोरी गायकका चर्चित व्यक्तित्व हामीसँग यतिखेर हाम्रो माझमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ लोक तथा दोहोरी गायक प्रकाश कटुवाल। प्रकाशजी, स्वागत छ कार्यक्रममा तपाईँलाई।
धन्यवाद। विशेष गरी बी स्टार हेरेर बस्नुहुने सबै सबै दर्शकहरूमा म प्रकाश कटुवालको नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
ठिक छु।
अनि आजभोलि व्यस्तता अलि निकै देखियो, केमा हुनुहुन्छ?
व्यस्तता त अलिकति गीत सङ्गीतमा लागेको मान्छे, गीत गाउने होइन, नाच्ने, अब रमाइलो गर्ने, कार्यक्रममा जाने, स्टेज प्रस्तुतिहरू दिने, त्यस्तै त्यस्तैमा व्यस्तता बढिरहेछ।
अनि अलिकति युट्युबमा अथवा दर्शकहरूको मन मस्तिष्कमा अलिक बढी नै बस्नुभयो भनेर हल्ला बढी छ, के भन्नुहुन्छ यसबारेमा?
यस्तो छ, अब रुचाइदिनु भएको छ होइन, माया गरिदिनु भएको छ, अब मेरो पनि आफ्नो मेहनत पनि होला जस्तो लाग्छ होइन।
हजुर।
अब दर्शक श्रोताले अत्यन्तै रुचाइदिनुमा, प्रकाश कटुवाललाई माया गरिदिनुमा अत्यन्तै ठुलो त दर्शक श्रोताकै मेन भूमिका रहेको छ होइन। जे होस् माया गरिदिनु भएको छ, अत्यन्तै खुसी छु।
अनि सरको घर चाहिँ कुन ठाउँ?
मेरो रामेछाप जिल्ला एउटा अलिकति विकट गाउँमा जन्मेको मान्छे, रामेछाप जिल्ला उमाकुण्डा गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ।
रामेछापमा जन्मिनु भयो, साङ्गीतिक क्षेत्रमा आउनुभयो, यो क्षेत्रमा आउँदाखेरि कतिको कठिनाइहरू भोग्नुभयो?
कठिनाइ त छन्, अब जेमा काम गर्दा पनि कठिनाइ त त्यत्तिकै हुन्छ नै होइन। अब यो क्षेत्रमा पनि जे होस् प्रकाश कटुवालको जिन्दगीमा त्यस्ता कठिनाइहरू त म्याक्सिमम् कति कयौँ कयौँ घटे जस्तो लाग्छ मलाई।
अनि यो क्षेत्रमा आउनुभयो, भन्छन् धेरैले यो क्षेत्रमा आउँदाखेरि फ्यामिली ब्याकग्राउन्ड हुन्छ एउटा होइन, पारिवारिक क्षेत्रबाट सपोर्ट मिल्दैन, तपाईँलाई कतिको सपोर्ट मिलेको छ?
अब सबैको जिन्दगी एक नासको त कहाँ हुन्छ र होइन, सबैको फ्यामिलीहरू एकै नासको त सबैको हुँदैनन्। त्यस कारणले गर्दा पनि प्रकाश कटुवालको फ्यामिलीमा अत्यन्तै सपोर्टै पाइन्छ। आफ्नो मेरो घर परिवार, मेरो चाहिँ जीवन सङ्गिनी होइन, अब मेरा दाइ भाइ, अब इष्टमित्र साथीभाइ सबैबाट सपोर्ट चाहिँ पाएको छु होइन। अब सपोर्ट भन्ने बित्तिकै अब उहाँहरूले एल्बमै रेकर्ड गरिदिने होइन, उहाँहरूले स्टेज प्रस्तुति पनि गराएर बोलाएर चाहिँ कार्यक्रम गराइदिने त होइन, तैपनि जे होस् माया ममता एक खालको हौसला चाहिँ मिलेको छ।
अनि बेला बेलामा अलिकति यो के भन्छ भल्गर गीतहरू भनेर के भन्छ यसलाई आउट हुनुहुन्छ मिडिया मार्फत होइन, जस्तो केही समय अगाडि तिजको गीत एउटा आएको थियो, चोरी खान पल्केको यो ढाडे बिरालो, अलिकति भल्गर रूपमा यो आउट भयो नराम्रो नेगेटिभ सोचले, के भन्नुहुन्छ यो गीतको बारेमा?
एकदम। अब नेगेटिभ सोच भन्दा पनि अब कसरी लिएका छन् दर्शक श्रोताले हामीले हेर्न जरुरी छ होइन। ढाडे बिरालो गीत भन्न बित्तिकै अत्यन्तै भ्युवर्सको हिसाबले पनि तिजको बेलामा अत्याधिक मात्रामा एउटा गीत सङ्गीतको डबल चौबर फड्को मारेको गीतमा पर्छ होइन।
हजुर।
अब ढाडे बिरालो गीत चाहिँ अलिअलि विवादित सुरुवातीको दिनहरूमा भएका हुन्, जसले गीत सङ्गीतलाई बुझ्नु भएन, जसले प्रकाश कटुवालको भलो चाहनु भएन, मेरा दर्शक श्रोता भन्दा पनि गीत सङ्गीतमा लागेकै केही साथीहरूबाट विवादित बन्न पुगेको थियो, तर पछिल्लोचोटिमा गीत कस्तो हो भनेर अलिकति विश्लेषकहरू निकै ठुल्ठुला व्यक्तिको नजर पनि त्यहाँ पुगे तापनि पुगिसकेपछि सबैले फिल्टर गर्दा गीतलाई न्यायपूर्वकै सबैले माया गरिदिएको पाइयो। अब ढाडे बिरालो अलिकति तिजको बेलामा ज्योति मगरको पहिरनलाई अलिकति कतिपय साथीहरूको गुनासो व्यक्त भएका हुन्, तर गीतमा त्यस्तो खालको नराम्रो कुनै खोट थिएन।
अनि तपाईँको गीतहरूको टाइटलहरू हेर्छु मैले, कहिले निस्किन्छ टाङमुनि सिरानी, हिमाल हाँसेको होइन, लगायत यस्तै दर्जनौँ गीतहरू छन्।
एकदम साँडे साँडे गोरु चाहिँ ढाडे बिरालो चोर बिरालो भनौँ।
यस्तै हो, साडे गोरु होइन, ढाडे बिरालो, चोर बिरालो, धेरै गीतहरू छन् होइन। यस्तै खाले गीत मात्रै बनाउनुहुन्छ, दर्शकको मन जित्नुभएको छ।
अब यस्तो छ, मलाई के लाग्छ भने दर्शक श्रोताले पनि त्यस्तै गीतलाई माया गरिदिएका हुन् कि अलिकति प्रकाश कटुवालको आवाज चाहिँ त्यस्तैमा सुट भएको हो कि भन्ने पनि मैले मूल्याङ्कन गरेको छु होइन। किनभने प्रकाश कटुवालले यस्ता गीतहरू नगाएका होइन, सेन्टिमेन्टल गीतहरू मैले झन्डै झन्डै 500-700 हाराहारीमा गीतहरू गाएर नचलेको एउटा कलाकार प्रकाश कटुवाल पनि हो। जब ढाडे बिरालो, चोर बिरालो, यो रक्सीको गन्ध, कनाइदेऊ न भाइ होइन, त्यस्ता लगायत गीतहरू गाएपछि सबै दर्शकहरूले रुचाइदिने, युट्युबमा धेरै हेरिने, प्रकाश कटुवाल चाहिँ यस्तो गायक हो है, यसका गीत यस्ता हुन्छन् है भनेर एक खालको छाप बसेको हो कि भन्ने चाहिँ मैले पनि आकलन चाहिँ गरेको छु।
तपाईँ आफैमा एउटा निर्देशक पनि हुनुहुन्छ, एउटा मोडल पनि हुनुहुन्छ, एउटा सिङ्गर पनि हुनुहुन्छ। र हामीले अब जुन दर्शकहरू हुनुहुन्छ यहाँ हेरिराख्नु भएको छ लाखौँले यतिखेर स्टार गफमा, हामीले चाहिँ मोडल भनेर चिन्ने या सिङ्गर भनेर चिन्ने?
मोडल त मेरो पेसा होइन, एउटा रहर मात्रै हो होइन। किनभने एउटा गायक भइसकेपछि गायकले पनि नाचेको रमाइलै हुन्छ, किनभने दर्शकहरूले अत्यन्तै रुचाइदिनुहुन्छ। त्यसै गर्दा म वास्तवमा गायक नै भनेर रुचाउँछु होइन, मेरो पेसा पनि गायक नै हो, बरु रचनाकार गायक भन्न सुहाउँछ, तर मोडल होइन म। किनभने एउटा रहरले एउटा चाहिँ दर्शक श्रोताको माग अनुरूप चाहिँ मैले दुई चारवटा म्युजिक भिडियोमा खेलेको मात्रै हो। त्यस कारणले गर्दामा म आफूलाई चाहिँ गायक भनेरै रुचाउँछु।
अनि साङ्गीतिक यात्रामा अलिकति नजिकको रूपमा श्रीदेवी देवकोटाजी र विनोद ढकालजीसँग तपाईँको सहकार्य धेरै मात्रामा देखियो।
एकदमै एकदमै
त्यो सहकार्य अहिले अलिकति बन्द भयो जस्तो लाग्यो मलाई।
यस्तो छ, सधैँ एकनासको दूरी त हुँदैन होइन। कहिले कहिले अब उडेर जाने हवाई जहाज त काहीँ न काहीँ गएर चाहिँ अलिकति कम स्लो लिनुपर्ने, काहीँ फास्ट लिनुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दामा यो श्रीदेवी देवकोटा र हाम्रो विनोद ढकाल प्रकाश कटुवालको एउटा टिम अत्यन्तै जमेको टिम हो होइन। विनोद ढकालजी पनि एउटा सरकारी पेसाले उहाँ चाहिँ अलिकति व्यस्ततामा हुनुहुन्छ। श्रीदेवी देवकोटा अलिकति घरायसी कामहरूले गर्दा व्यस्तता हुनुहुन्छ र पहिला जस्तो फ्री हुनुहुन्थ्यो त्यो अवस्थामा हुनुहुन्न। त्यस कारणले गर्दामा म चाहिँ यो फिल्डबाट टाढा गएको छैन, किनभने उहाँ विनोद ढकालजी आफ्नो व्यस्तता र श्री देवकोटाको पनि आफ्नो व्यस्तताले गर्दा अलिकति छुट्नु भएको हो कि कम मात्रामा गीत भएका हुन् कि भन्ने लाग्छ। तर चाँडोभन्दा चाँडो तपाईँले सुन्न सक्नुहुन्छ, हाम्रो टिम बाहिरिएको छैन, हामी टिमसँगै छौँ। सदैव हाम्रा कामहरू, हाम्रा सङ्गीतका यस्ता रमाइला रमाइला गीतहरू अझै पनि बाँकी छन् पस्कनलाई। त्यस कारणले गर्दामा हाम्रो टिम बाँकी छ, अझै पनि तपाईँले सुन्ने गीतहरू धेरै समय कुर्नु नपर्ला, चाँडोभन्दा चाँडो आउँछन्।
अनि साङ्गीतिक यात्रामा अलिकति धेरै नै छिटो फड्को मार्नुभयो।
छिटो भन्दा नि 17 वर्ष भएछ यो सङ्गीतमा लागेको होइन। अब कति बेला थाहा नहुन सक्छ, कतिपय मसँगैका गायक गायिका साथीहरूलाई पनि अब प्रकाश कटुवालले कहिलेबाट गीत गाउन लाग्यो त्यो थाहा हुँदैन, कतिपय पत्रकार साथीहरूलाई पनि थाहा छैन होइन। म 59 सालबाट यो फिल्ममा आएको मान्छे हो, झन्डै 59 सुरुवातीकै दिनबाट आएको। त्यस कारणले गर्दा झन्डै 15-16 वर्ष चाहिँ मैले पार गरेको छु र अझै पनि विद्यार्थी हुँ र अझै पनि केही गर्न बाँकी छ, अझै पनि दर्शक श्रोताको धेरै माया पाउँछु भन्ने अपेक्षा गरेको छु।
अब साङ्गीतिक यात्राहरूमा बाहिर कन्ट्रीहरूमा पनि धेरै गइराख्नु भएको छ, धेरै नै दर्शकहरूको साथ मिलेको छ। अहिलेसम्म कतिवटा प्रोग्रामहरूमा जानुभएको छ त्यसरी बाहिरको प्रोग्राम मात्रै?
बाहिर नेपाल छोडेर झन्डै झन्डै 12-15वटामा पुगेको अनुभव छ होइन।
हजुर
अझै पनि धेरैवटा देशमा जान बाँकी नै छन्, धेरै अनुभव अझै लिन बाँकी छ। जे होस्, नेपाल छोडेर विदेशमा गइसकेपछि रमाइलो अत्यन्तै हाम्रा नेपाली दाजुभाइको माया ममता अलिकति बढी हुने गर्छ र नेपालमा भन्दा विदेशमा गरेका कार्यक्रमको मजा अलिकति बढी आउँछ होइन।
हजुर।
झन्डै झन्डै पुगेँ म, मलाई लाग्छ 12-15वटा देशमा गएको छु।
अनि नेपालभित्र 75बाट अहिले 77 जिल्ला भएको छ, तपाईँ कति जिल्ला जानुभएको छ अहिलेसम्म?
पुग्यो होला 55-60वटा त पुग्नुपर्छ होइन। म धेरै पहिल्यैदेखि पनि स्टेज प्रस्तुतिहरूमा हिँड्ने कलाकार भएको हुनाले गर्दा धेरै जसो जिल्लाहरूमा पुगेको छु।
हजुर।
पुगेँ, नर्मल्ली 60 चाहिँ पुगेँ।
अनि साङ्गीतिक क्षेत्रमा आउँदाखेरि सुरुका दिनहरू, सुरुवाती दिनहरू तपाईँले के कस्ता समस्याहरू झेल्नुभयो?
सुरुवातीमा त जे काम गर्दा नि गाह्रो त गाह्रै हुँदो रहेछ हेर्नु होइन। अब किनभने प्रकाश कटुवालले एउटा गीत गाउँदै गर्दा एउटा स्टुडियो नभेटेर भौतारिँदै कुदेका अवस्थाहरू, कम्पनीमा गीत निकालिदिनुहोस् भनेर गुहार्दै कुदेका ती रेकर्डहरू, आफ्नो स्वरलाई चाहिँ मन नपराएर अरूको स्वरको भोकल हालेर लिएर आइज भनेका दिनहरू, ती क्षणहरू त छन्, दुःखका क्षणहरू धेरै छन् होइन। अब त्यस्तातिर फर्केर पनि हामीले सम्झ्यौँ भने हाम्रो जिन्दगी अझै योभन्दा माथि जाँदैन, किनभने सङ्गीतलाई हामीले ती पुराना दिनहरूलाई बिर्सनै पर्छ। दुःखका क्षणहरू कहिले पनि हामीले सम्झनु हुँदैन, तर ती क्षणहरू अझै छन्। हामीले अब हामी अहिले आउने नयाँ कलाकार र त्यतिखेर आउने कलाकारलाई धेरै नै फरक छ, किनभने अहिले स्टुडियोहरू हाम्रो घर घरमै नजिक नजिकमै धेरै जसो पाइन्छ, कम्पनीहरू घर घरमै पाइन्छ होइन। त्यस कारणले गर्दामा पहिला जस्तो अहिले वातावरण छैन, अहिले धेरै सहज वातावरण छ। पहिलाका कलाकारलाई अलिकति गाह्रो चाहिँ थियो।
अनि त्यस पछाडि अब तपाईँले अहिलेसम्ममा यो अवधिसम्म आउनुभयो, यो क्षेत्रमा लाग्नुभयो, अहिलेसम्म यो क्षेत्र सम्बन्धी कुनै पनि बिर्सिन नसकेको पल कुनै छ?
अब सबै नै बिर्सिनै पर्छ होइन, बिर्सिसकेकै पलहरू होलान् बढी।
जस्तो कुनै अविस्मरणीय क्षण भन्छ।
अब मलाई एउटा क्षण मैले झन्डै झन्डै 61 सालतिर हो, मैले लोक दोहोरी गाउँदै गर्दा, दोहोरी सालमा काम गर्दै गर्दा ठमेलबाट म चाहिँ घर फर्किने क्रममा मलाई त्यो क्षणहरू याद आउँछ होइन। म एउटा गाउँले परिवेशबाट सामान्य झुपडीको मान्छे हो, अहिले आएर मैले केही गर्न खोजेको मात्रै छु, केही गरिरहेको छु, सकेको मैले आफू अगाडि कसरी जाने र कसरी समाजलाई अगाडि बढाउने विषयमा त्यस्ता चिजहरू अलिकति चिन्ताको विषय लिएर हामीले एउटा आफ्नो चाहिँ एउटा सामान्य परिवारबाट केही फस्टाएको परिवार बन्न पुगेको छु होइन। मैले ठमेलबाट हिँड्दै हिँड्दै ती रात्रिकालीन जो 1 बजे घर आउँदाखेरिमा कोही मान्छेहरू बाइकमा हिँड्थ्यो, कोही मान्छे साइकलमा हिँड्थ्यो होइन। त्यो क्षणहरूमा एउटा साइकल मात्रै भइदिएको भए कस्तो हुन्थ्यो होला, बाइक मात्रै चढ्न पाए कस्तो हुन्थ्यो होला, यसरी सरर घर जान पाए कस्तो हुन्थ्यो होला, कहिले चढ्ने होला यो बाइक जस्तो लाग्थ्यो मलाई। आखिर अहिले बाइक चढ्ने पनि भइयो होइन, तर केही रहेनछ जस्तो लाग्यो। सङ्घर्ष गरियो भने सफल रहँदो रहेछ जस्तो लाग्छ मलाई।
अनि त्यस पछाडि यो उच्छृङ्खल भिडियोहरू आइरहेका छन् अहिले बजारमा, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब जमानै अब युट्युबमा गएर परिणत भएको छ होइन। हामीले हिजो अडियो क्यासेट तिनै टेप रेकर्डमा बजाएर तिनै बाबुआमा सँगसँगै बसेर छमछम नाच्ने दिनहरू ती थिए।
हो,
आज एउटै अब युट्युब भन्न बित्तिकै हामीले गाउँमा त त्यति अब युट्युब भन्न त पाइँदैन, देख्न पाइँदैन होइन। त्यस कारणले एकदम जहाँ इन्टरनेटको जमाना छ त्यहाँ हामीले युट्युब पाइन्छ। युट्युबमा आउँदाखेरिमा अलिकति उच्छृङ्खल भिडियोहरू पनि धेरै नै आएका छन्। अब उच्छृङ्खल भिडियोहरूलाई भ्युज दिनको लागि पनि ठुलो हात चाहिँ हाम्रो दर्शकहरूकै हो, किनभने दर्शकहरूले पनि उच्छृङ्खल भिडियो छ भने त्यस्ता चिजहरूलाई हामीले चाहिँ प्रोत्साहित गर्नु हुँदैन होइन, हेरिदिनु हुँदैन।
दर्शक
त्यस्ता चिजहरूले पनि अलिकति प्रोत्साहन पाएको हो कि, लोकसङ्गीत खस्केको हो कि, हाम्रा भएका सङ्घ संस्थाहरू पनि सबै एकजुट नभएर सबै नेपाली कलाकारहरू चाहिँ एकजुट बन्न नसकेर एकले अर्काको खुट्टा तानेर सबैले खुरापाती गरेर चाहिँ अलिकति यो माहौल बिग्रेको हो कि, उच्छृङ्खल भिडियोहरूलाई अलिक अझ प्रोत्साहन मिलेको हो कि भन्ने मलाई लाग्छ।
जस्तो अहिले अब कतिपय भिडियोहरू हामी फ्यामिलीसँग बसेर हेर्दाखेरि हामीले आफैलाई असहज लाग्छ, त्यो किसिमको वातावरण बनेको छ म्युजिक इन्डस्ट्रीमा।
एकदमै एकदमै छ। अब पहिला जस्तो सिडी क्यासेटहरू हुँदैन होइन। अब सिडी जस्तो भए पो हामीले लगेर सिडीमा हालेर मजाले हेरौँ, घरमा बसौँ भन्नु। अहिले युट्युबमा आइसकेको छ। युट्युबमा त जस्तो चिज पनि भेटिन्छ। हामीले हेर्न हुने चिज र नहेर्न हुने चिज एक त हामीले छुट्याउनु पऱ्यो होइन, कस्तो खालको अवस्थामा कस्तो भिडियो हेर्ने भन्ने विषयलाई लिनुपर्छ। त्यस कारणले गर्दामा अलिकति युट्युब चाहिँ अलिकति हामी आफैले पनि ध्यान दिनुपर्छ। कुन भिडियो हेर्दा, कुनलाई माया गर्दा कुन कलाकार अगाडि जान्छ, कस्तो गीतलाई माया गर्ने, कस्तो चिजलाई चाहिँ माया नगर्ने भन्ने विषयमा अलिकति हामी कलाकारदेखि लिएर दर्शक श्रोता सबैले ध्यान दिएन भने फ्यामिलीसँग त के हामीले एक्लै पनि हेर्न नसक्ने अवस्थाको भिडियोहरू आउँछ नै अवस्था हो भने।
अनि अब त्यतिकै ह्यान्डसम हुनुहुन्छ, पारिवारिक बन्धनमा पनि बाँधिसक्नुभएको छ, विवाह बन्धनमा है।
म
प्रपोजहरू कतिको आउँछन्?
पर्पोज त सामान्य भइहाल्यो होइन। अब जसको जिन्दगीमा नि प्रपोज भन्ने चिज त अब त्यो इजी नै लिनु पऱ्यो होइन।
हजुर।
त्यसमाथि पनि एउटा गीत सङ्गीतमा लागेको मान्छे, गीत गाउने मान्छे भनेपछि कतिपय आफ्नो फ्यानहरूलाई चाहिँ नि फोटो खिचौँ होइन, सँगै एउटा चाहिँ नि सेल्फी मात्रै हानौँ, दुई शब्द बोलौँ होइन, उहाँसँग चाहिँ अब फोनमा मात्रै कुरा गर्न पायो भने हुन्थ्यो, चाहना त हुन्छ। अब सबै चाहनाहरूलाई चाहिँ हामीले अब आफ्नै अब सबैलाई फ्यानलाई चाहिँ हामीले कस्तो रूपमा लिने भन्ने विषयलाई अलिकति चिन्ताको विषय पनि बन्छ। कसैलाई चित्त नदुख्ने अवस्थामा हामीले जे होस् सबैलाई मिलाएर अगाडि बढ्न सक्नुपर्छ। त्यस कारणले गर्दा मैले त्यो मिलाउने गरेको छु, सबैसँग हाँस्ने बोल्ने, सकेसम्म फेसबुकमा पनि सबैसँग कुरा गर्ने होइन, फोटो खिच्ने सबैसँग। यो चाहिँ मेरो चाहिँ आफ्नै पनि स्वभाव पनि हो। त्यस कारणले गर्दा सबैलाई मैले रुझाएरै राखेको छु।
अनि यतिखेर स्टार गफ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि एउटा कुनै गीत।
विशेष त आज यो सुटिङको अवसरमा तपाईँ हाम्रो भेट पनि भएको छ होइन। छेकेन जामाले एकोहोरो नहेर कान्छी मार्छिन आमाले, अत्यन्तै रमाइलो गीत छ। अब एक हप्ताभित्र प्रकाश कटुवालको आफ्नै युट्युब एकाउन्टबाट मेरा सम्पूर्ण दर्शकहरूले हेर्न सक्नुहुनेछ। सोही गीत एक टुक्का यहाँको लागि प्रस्तुत गर्न चाहन्छु। हे छोटो जामा अल्जेला काँडामा, अल्जेला काँडामा, पाकेको खिर नसाच भाँडामा, छेकेन जामाले खै कुरो बुझेको कान्छी तिम्री आमाले, अरे अरे खै कुरो बुझेको कान्छी तिम्री आमाले। सही गीत।
एकदमै मिठो गाउनुहुन्छ जस्तो लाग्दैछ। गीत लाइभ हेरिरहेको छु, सुनिरहेको छु होइन।
प्रकाश कटुवालको लाइभ स्वर त्यति राम्रो आउँदैन होइन। कतिपयको स्टुडियो क्वालिटी हुन्छ, कतिको चाहिँ स्टेज प्रस्तुतिमा स्वर अत्यन्तै राम्रो आउने हुन्छ, कतिपय चाहिँ अब सामान्य रूपमा गाउँदा नै राम्रो आउँछ। मेरो अलिकति भाइब्रेट बढी हुन्छ स्वरमा, अलिकति ठुलोपन आउँछ, त्यस कारणले लाइभमा मेरो त्यति राम्रो आउँदैन। स्टुडियोमा चाहिँ जे होस् अलिकति ब्यालेन्स मिलाउने हुनाले गर्दा पनि ब्यालेन्समा त्यो ट्युनरमा जाँदा चाहिँ प्रकाश कटुवालको सुन्ने लायक स्वर बन्छ। मेरो त्यति राम्रो स्वर त होइन, दर्शकहरूले माया गरिदिएको कलाकार मात्रै हो।
सुनेको छु आफैले पनि दोहोरी साँझ खोल्नु भएको छ।
एकदमै। विशेष गरी मैले पछिल्लोचोटि म आफै पनि व्यावसायिक बनेको छु होइन। मेरो पहिल्यैदेखि पनि बिजनेस व्यवसायमा हात हाल्दै आएको कलाकार, मलाई आफैलाई पनि मनपर्ने पेसा हो यो। मैले राजधानी रोदीघर भनेर एउटा नयाँ बस पार्क माछा पोखरीमा नेपालकै अत्यन्तै जोसिलो दोहोरी साँझ, अत्यन्तै हेर्न लायक दोहोरी साँझ, आधुनिक शैलीको दोहोरी साँझ खोलेको छु राजधानी रोदीघर। कतिपय साथीहरूलाई यो युट्युब हेरेर बस्नु भएको छ, यो मेरो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने राजधानी रोदीघरमा आउनुहोला, रमाइलो गरौँला सँगै। त्यहाँ जे होस् गाउने वातावरण, झन्डै हामी 65 जनाको एउटा टिम छ त्यो राजधानीमा। त्यस कारणले गर्दा सबैलाई नै रोजगारी पनि मिलेको छ र म आफै पनि व्यावसायिक बनेको छु। यो चाहिँ अत्यन्तै मेरो आफ्नो पुरानो पेसा र आफूलाई मनपर्ने पेसा भएको हुनाले गर्दा पनि राजधानी रोदीघर सञ्चालनमा ल्याएको छु।
पक्कै पनि हामी पनि आउनेछौँ, कुनै दिन भेटघाट गर्नेछौँ।
एकदमै।
अनि साङ्गीतिक यात्रालाई अब अगाडि कसरी लाने, के को बारे सोचिराख्नु भएको छ अहिले?
अब साङ्गीतिक यात्रा त मेरो अब यही नै हो होइन। यात्रा म बाँचुन्जेल मेरो यो आवाज रहन्जेल, मेरो स्वर रहन्जेल, दर्शक श्रोताको माया रहन्जेल म यो फिल्ड छोडेर त जाँदिनँ होइन। दिन प्रतिदिन अब गीत गाएरै, गीत अब रेकर्ड गरेर मात्रै, अब रोयल्टी सङ्कलन गरेर मात्रै एल्बमलाई फेरि अर्को एल्बम निकाल्नु होला भन्ने जमाना त कटि नै सक्यो होइन। अब स्टेज मेला महोत्सवमा अलिअलि पैसा उठाएर विदेशतिरको कार्यक्रममा ल्याएको पैसाले अब त्यहीले हामीले अर्को एल्बम गर्ने, अर्को एल्बम गर्ने, अब प्रकाश कटुवाल यो फिल्डमा छ भन्ने बिजनेस व्यवसायबाट फाइदा भएको पैसालाई ल्याएर यहाँ रेकर्ड गर्ने होइन। त्यसै गरी अघि बढिरहेको छ। प्रकाश कटुवाल बाँचुन्जेल यो फिल्डबाट टाढा जाँदैन। अब प्रकाश कटुवालका धेरै गीतहरू सुन्न सकिन्छ।
सुनेका छौँ प्रकाश कटुवालजीले जस्तो अवार्डको लागि कुनै पनि फर्म भर्नु हुँदैन अरे, अवार्डमा नोमिनेसन दिनुहुन्न भन्ने सुनेका छौँ, यसबारे के भन्न चाहनुहुन्छ?
अब अवार्डले हामीलाई के फाइदा गर्छ भन्ने कुरा पनि हो होइन। अब यो अवार्ड भन्ने बित्तिकै मलाई एलर्जी नै भएर आउँछ, किनभने हामीले कलाकारलाई चाहिने पनि के चिज हो त्यो हामीले एकदमै बुझ्न जरुरी छ। हामीले अवार्ड लिएर के गर्ने? मानौ 10वटा अवार्ड ल्याएर चाहिँ तपाईँको दराजमा राखौँला, सयौँ कैयौँ चाहिँ फ्रेमहरू ल्याएर प्रमाणपत्रहरू ल्याएर सजाउँला, कलाकारलाई भोलि मर्ने खण्डमा चाहिँ त्यो सबैले चन्दा उठाउनु पर्ने अवस्था पुग्यो भने त्यो राम्रो होइन। किनभने अवार्ड भनेको चाहिँ एउटा हौसला प्रदान गर्ने चिज पनि हो होइन। मलाई त्यो आवश्यक छैन, किनभने अवार्ड पाउनेले पाउनु भएको छ, राम्रो एकदम खुसीको कुरा पनि हो। तर अवार्डमा पनि अब त्यो पाउन पर्ने कलाकारले कतिले पाएका हुँदैनन् होइन, पक्ष विपक्ष त्यस्तो हेरिने गर्छ। त्यस कारणले गर्दा मलाई अवार्ड मन पर्दैन। त्यस कारणले म बाँच्नु नै जेललाई चाहिँ मैले प्रकाश कटुवालको आफ्नै साइनबाट अवार्ड चाहिँ म जिन्दगीभर कहिले पनि भर्दिनँ, मैले यो अवस्थासम्म हेर्दा चाहिँ।
प्रकाश कटुवाललाई हामीले अब चिन्दाखेरि ढाडे बिरालो भनेर पनि चिन्ने गर्छौँ है, यतिखेर दर्शकको लागि ढाडे बिरालो नै राखिदिनुहुन्छ।
एकदम। एक टुक्का फेरि पनि प्रकाश कटुवाललाई कटुवाल बनाइदिएको, चिनाइदिएको गीत पनि हो। हाम्रो एउटा टिम श्रीदेवी देवकोटा, विनोद ढकाल, ज्योति मगर, प्रकाश कटुवाल, एउटा जमेको टिम हो। एक टुक्का यहाँको लागि प्रस्तुत गर्न चाहन्छु। हे सपिङ गर्न जाम भनेर पार्छेउ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छेउ सधैँ हैरान, छाडा हुँदै गाछ अचेल तिम्रो पहिरन, तिमीले मलाई पार्यौ नि पिरलो।
यो गरे नि पिरालो, ऊ गरे नि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, हाय चोरी खान पल्केको यो ढाडे बिरालो। सही गीत।
एकदमै मिठो छ। तर गीत सुन्दाखेरि चाहिँ तिजमा नभएर अघि पछि निकालेको भए अलिकति राम्रो हुन्थ्यो जस्तो मेरो विचारमा लाग्यो। यसबारे?
राम्रो हुन पनि सक्थ्यो होइन, नचल्न पनि सक्थ्यो, दर्शक श्रोताले माया नगरिदिन पनि सक्नुहुन्थ्यो होइन। अब केही न केही गुण भएर मात्रै यो युट्युबमा धेरै भ्युज गयो, धेरै दर्शक श्रोताको रोजाइको गीत बन्यो होइन। त्यस कारणले गर्दामा त्यो एउटा संयोग पनि हो होइन, एउटा वातावरण मिलेको पनि जस्तो लाग्छ। तिजमा नभएर पछि दोहोरी अथवा दसैँ तिहारको बेला भयो भने सायद यो गीत चल्दैन थियो कि, अथवा हाम्रो लक एउटा हाम्रो टिम चाहिँ सफल बन्दैन थियो कि भन्ने लाग्छ मलाई।
सफलता मिल्यो यो गीतबाट।
एकदमै।
अनि म साङ्गीतिक क्षेत्रतिरै जान चाहेँ यतिखेर, तपाईँलाई पहिलोपटक निकालेको कुनै गीत?
मैले पहिलो रेकर्ड गरेको मिलनको पल पलको सुन त सानी जहाँ गए पनि तिम्रै सजलको 59 सालमा रेकर्ड गरेको थिएँ होइन।
हजुर।
काठमाडौँ डिजिटलमा रेकर्ड भएको गीत हो त्यो। अब मैले आफूले भोकल दिएको थिइनँ त्यो गीतमा, किनभने त्यतिखेर हाम्रो नयाँ मान्छेको भोकल भन्न बित्तिकै कसैले पनि कम्पनीले नलिने गर्थ्यो।
हजुर।
मैले राजु परियार भर्खर भर्खर मात्रै त्यतिखेर नव नै हुनुहुन्थ्यो, उहाँ पनि नयाँ नयाँ नै कलाकार हुनुहुन्थ्यो। मैले त्यतिखेर उहाँको भोकल हालेर एउटा चाहिँ मैले रेकर्ड गर्ने जमर्को गरेको थिएँ। त्यसपछि मैले 61 सालबाट चाहिँ मैले सबै गीतहरू आफ्नै आवाजमा निकाल्दै।